नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट नमन छ। म सधैँको जस्तै आज पनि सन् 2025 को साल सुरुवात हुँदैछ र 2082 साल पनि आउँदैछ। 2025मा र 2082 सालमा आर्थिक पक्ष तपाईको लागि पैसाको बारेमा कन्या राशिमा रहनुहुने व्यक्तिहरू, कन्या राशिमा जन्म लिनुभएका व्यक्तिहरूका लागि समग्रमा आर्थिक पक्ष कतिको छ, पैसाको बारेमा कतिको छ, कतिको धनी बन्नुहुन्छ, कतिको गरिब बन्नुहुन्छ, पैसा कमाइन्छ कि कमाइँदैन कि, कतिको व्यापार व्यवसायबाट, नोकरीबाट या अन्य साइटबाट कतिको पैसा कमाउन सकिएला त, कतिको पैसा जोड्न सकिएला त, समग्रमा यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। कन्या राशिका लागि सबैको लागि मेरो हृदयबाट नमन छ र सन् 2025 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना नयाँ सालको र 2082 सालको पनि तपाईहरूलाई म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। 2025 नजिकै गर्दा अब हामीले कतिको पैसा कमाइएला त, कतिको धनी बनिएला त, घर गाडी हाम्रो जग्गा जमिन भूमि पैसा बिना त केही पनि छैन। पैसाको लागि कन्या राशिका लागि बचतको लागि खर्चको लागि के कस्तो अवस्था रहेको छ सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सेयर अनि लाइक र अनि कमेन्ट गरिदिनु होला। कन्या राशि 2025 र 2082 सालमा जति पनि व्यक्ति हुनुहुन्छ, एउटा यो विभिन्न ग्रहहरूको परिवर्तन गर्दै गर्दा तपाईको जीवनमा पर्ने शुभ अशुभको बारेमा लिएर उपस्थित भइसकेको छु, जसले तपाईलाई कतिको राम्रो प्रतिफल दिन्छ करियरको हिसाबमा, व्यापारको हिसाबमा र भन्दा पनि हामीले आज आर्थिक पक्षको बारेमा सम्पूर्ण भविष्यवाणी लिएको छु। आर्थिक हिसाबले कन्या राशिका व्यक्तिहरूलाई यो वर्ष अति राम्रो हुनेछ, किनकि तपाईको राहु र केतुले पनि राशि परिवर्तन गर्नेछन्, जसका कारणले यो समय कन्या राशिका व्यक्तिहरूलाई 2025 2082 तपाईको हरेक प्रयासहरू सफल हुनेछन्, पैसा कमाउनमा सफल भइनेछ, पैसाको कमी रहने छैन। एक ठाउँबाट नभई हजारौँ ठाउँबाट पैसाको इन्कम हुने ठाउँहरू देखिएका छन्। 2025 को लागि ग्रह गोचरले तपाईलाई अति राम्रो प्रतिफल दिनेछ र तपाईको लाभ घरमा र सेभिङ घरमा दीर्घकालीन हानिकारक प्रभावहरू पर्न सक्दैनन्, किनकि उच्च फलको प्राप्ति गराउने ग्रहले देखिएको छ, जसले व्यापार व्यवसाय जागिर अति राम्रो प्रमोसन, उच्च पद, प्रतिष्ठा, मान सम्मान, यसको आधारमा ठूलो मात्रामा तपाईले पैसा जम्मा गर्न सक्ने, पैसा कमाउन सक्ने, लाभहरू प्राप्त गर्न सक्ने, तपाई एउटा विश्वकै धनी बन्न सक्नुहुन्छ, लटरी लाग्नेछ तपाईहरूलाई। धन सम्पत्तिको शुभ सङ्केत र बृहस्पति यो वर्षको सुरुदेखि मे महिनासम्ममा धन सम्बन्धी तपाईको मध्यम अवस्था पार्न सक्छ। जब जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, दिसम्बर लगातार तपाईको लागि आउने 2026 सम्ममा गुरुको कृपा रहनेछ, जसका कारणले तपाईको कर्म घरमा रहेका कारणले धनको अवलोकन गर्दै तपाईले अपहार रूपमा धनी बन्ने, जसले आर्थिक बचत हुने शुभ सङ्केत देखिएका छन्। तपाईसँग आम्दानीका प्राप्त बचतहरू पनि हुनेछन्, पैसा कमाउने बाटोहरू पनि हुनेछन्, यसले बचत गर्न सक्नुहुन्छ, गरिसकेको धनमा लाभ मिल्नेछ। कन्या राशिका व्यक्तित्वहरूलाई 2025मा शुक्रको गोचरले पनि तपाईलाई धनको रक्षा गर्न सहयोग गर्नेछ, जस माध्यमबाट तपाई निष्कर्ममा पुग्न सक्नुहुन्छ र आर्थिक कारोबारका हिसाबले 2025 तपाईको लागि सकारात्मक परिणामहरू ल्याउने र भाग्यका ढोकाहरू खोलिदिने भनेर देखिएको छ, जसले सोचेभन्दा राम्रो प्रतिफल र परिणामहरू तपाईलाई 2025 को राशिफलमा कन्या राशिका व्यक्तित्वहरूलाई देखिन्छ। यदि तपाई साँच्चै नै कन्या राशिको पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने यो वर्षभरि कन्या राशिका लागि एउटा शानदार समय सुरुवात हुँदैछ, सोचेभन्दा राम्रो हुँदैछ, किनकि तपाईको किस्मतका बन्द ढोकाहरू खोलिँदैछन्, जसले तपाईले अरबौं रुपियाँ करोडौं रुपियाँ कमाउनका लागि शानदार सफलता लिएर आएको छ। सफलताका सिँढीहरू चढ्न सकिन्छ। मान सम्मान, इज्जत, घर परिवारमा खुसी र कुनै इष्टमित्रको आगमनहरू, कुनै बच्चाको आगमनहरू, विवाह हुने र यसले 2025 र 2082 का लागि जीवनमा एउटा उन्नतिको योगहरू लिएर आएको छ। कन्या राशिका व्यक्तिलाई 2025 को वर्ष अनुसार तपाईले देवगुरु बृहस्पति नवम भावमा रहनेछन्। यो गोचरले तपाईलाई धर्म, कर्म, तीर्थ, देश विदेशका यात्राहरू, अनेक प्रकारका शुभ कर्मको प्रभाव पार्नेछ। 2025 र 2082 सालको सुखद परिणाम प्राप्त गर्नका लागि तपाईको खुसी अब छिटै छ, टाढा छैन, नजिकै छ।
यसले सबै ठुला ठुला कामहरू बन्नेछन्, ठुलो ठुलो आम्दानीहरू हुनेछ। गुरु ग्रहले तपाईलाई कृपा प्रदान गरेर बुद्धि, विद्या, शिक्षा आदिमा पनि तपाईको प्रगति हुनेछ। छोराछोरीको लागि पनि प्रगति हुनेछ। गुरु दशम भावमा जब गोचर गर्नेछन्, कार्यक्षेत्रमा उन्नति, आय वृद्धि, सुख समृद्धि, उच्च पद प्रतिष्ठा, मान सम्मान, अति उत्तम प्रमोसन आदि मिल्ने योगहरू रहेका छन्, जसका कारणले आर्थिक वर्षको हिसाबले यो जति पनि हाम्रो कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ, कन्या राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँका दुःखहरू समाप्त भए। पैसै पैसा भएपछि सुखै सुख छ, मङ्गलकारी रहनेछ। आर्थिक दृष्टिकोणले तपाईँले कुनै पनि समस्या नपर्ने, फसेको पैसा हुन्छ, रोकिएको पैसाहरू हुन्छ, यी सबै प्राप्ति गर्ने एउटा राम्रो समयको योग बनेको छ। तपाईँको जीवनमा सुनहर अवसरहरू प्राप्ति हुनेछन्। तपाईँको नियमित रूपमा धन कमाउने, कार्यक्षेत्रमा तपाईँले जतिसुकै फोकस गर्नुहुन्छ त्यति नै कार्यहरूमा सफल हुन सक्ने, तपाईँको व्यापारको क्षेत्रबाट विभिन्न देश विदेशका ट्रिपहरू, यात्राहरू, विदेशमा लगानी गर्ने, विदेशबाट धन सम्पत्ति कमाउने अति उत्तम योग बनेको छ। सफलताका भाग्यका द्वारहरू खोलिएका छन्। यसले व्यापार, व्यवसाय, सिनियर व्यक्तिसँगको देवगुरु बृहस्पतिको सर्व वर्ष शुभ रहेको छ। यो गोचरले जीवनमा धन सम्पत्ति, मान सम्मान वृद्धि, धनको बढोत्तरी, अनेक प्रकारका बाटोहरू खोलिदिनेछ र परिवारमा खुसी आउनेछ। यो वर्ष धेरै शानदार छ। तपाईँको द्वारा बनाइएका प्रयासहरू सफल हुनेछन्। जीवनमा अपार अपार सफलताहरू, इन्कमका ढोकाहरू खोलिनेछन्। बिजनेस व्यापारमा पनि तपाईँको लाभै लाभ देखिएको छ। सानोतिनो यात्राहरू जीवनमा भइरहनेछन्, यात्रा सफल हुनेछन्। यात्राबाट तपाईँको खेर जाने छैन, यात्राबाट पनि धन सम्पत्ति कमाउन सक्ने देखिन्छ। कुनै महिलाको विशेष द्वारा सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। परिवारको सहयोग आफ्नो मनबाट असुरक्षितको भावना बाहिर निस्कनु पर्ने हुन्छ। उत्तम परिणामहरू आउनेछ। आर्थिक अवस्था पनि राम्रो रहनेछ। धन कमाउनका लागि सही दिशामा तपाईँ लगानी गर्न, बचत गर्न 2025 को जुन राशिफल, जुन भविष्यवाणी छ 2082 आर्थिक दृष्टिबाट धेरै राम्रो छ। आय आर्जनका मार्गहरू खोल्नेछन्, ढोकाहरू खोलिनेछन्, उन्नति प्रगति छ, कार्यक्षेत्रमा राम्रो रहनेछ, राम्रो राम्रो परिणामहरू आउनेछ, हरेक कार्यहरू सफल हुनेछन्। आर्थिक दृष्टिकोणले तपाईँको लागि एउटा पहुँचमा पुग्न सक्ने, उच्च स्तरमा पुग्न सक्ने लक्ष्मीको कृपा, कुबेरदेवको कृपा यो वर्षभरि तपाईँको ब्याङ्क ब्यालेन्सहरू बढेर जानेछ। तपाईँको शुभ कार्यहरूमा खर्च गर्नुहुनेछ। देवलाई मठ मन्दिर, तीर्थयात्रा, कुनै अन्य क्षेत्रबाट पनि पोजिटिभ फलहरू प्राप्ति हुन थप लाभहरू मिल्नेछन् र यसका कारणले 2025 को जुन वार्षिक राशिफलमा छ, सरकारी कार्यहरूमा पनि मनचाहा परिणामहरू प्राप्ति हुने योगहरू देखिएका छन्। यसैगरी 2025 का लागि यो जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, तपाईँको जीवनमा घर, गाडी, जग्गा, जमिन, भूमि, पिताबाट सुख समृद्धिहरू, लाभान्त पैतृक सम्पत्तिहरू, रियल इस्टेट, सेन्सिस क्षेत्रहरूमा काम गर्नको लागि पनि 2025 र 2082 को वर्ष अति शुभ रहनेछ। आफ्नो पहिचान, नोकरी, व्यापार, व्यवसाय, दौलत तपाईँका लागि प्राप्ति हुनेछन् र आफ्ना कार्यहरू इमान्दारितापूर्वक गर्न सकिने देखिएका छन्। इमान्दारिताले तपाईँको सही मार्गमा चलेर धन सम्पत्ति र भगवानको कृपा आशीर्वादले जीवनमा धेरै खुसीहरू बटुल्नमा सफल हुने योगहरू पनि त्यत्तिकै देखिएका छन्। यो वर्षभरि तपाईँको भाग्य, तपाईँको कर्म अति राम्रो रहनेछ, किनकि कन्या राशिका व्यक्तिहरूलाई यो वर्षमा हेर्ने हो भने धनको लगानीको मामिलामा तपाईँले नयाँ नयाँ ठाउँमा लगानी गरेर पैसाको व्यवस्थापन, प्रतिष्ठा प्राप्त गर्न तपाईँको लागि एउटा भगवानको साक्षात कृपा रहेको छ। तथ्य सङ्ख्याको ज्ञान आधारमा तपाईँले वित्तीय दृष्टिकोण विकास गर्न सक्ने, तपाईँको विभिन्न लगानी योजनाहरू, तपाईँका अत्याधिक कुशल र तर्क र रणनीतिहरू भने चिनिनेछन्। तपाईँको बलियो सङ्गठन, सिपहरू, तपाईँको वित्तीय रेकर्डहरू, व्यवस्थापनहरू, व्यावसायिक वित्तीय लेनदेनहरू, कर्म कायमहरू तपाईँका सक्षम हुनेछन्। सबै व्यक्तिलाई खुसी पार्न सक्नुहुन्छ, यथार्थ कदर गर्नुहुनेछ। यसले कारणले गर्दा तपाईँको सट्टा पट्टा यो जति पनि छन् जोखिमपूर्ण कार्यहरू, त्यो पनि तपाईँको व्यवस्थापन रणनीतिहरू मन पराउनुहुनेछ। यसले 2025 का लागि र 2082 का लागि एउटा सन्तोषजनक धनको विषयमा सफलता प्राप्ति गर्ने योग बनेको छ, किनकि कन्या राशिका लागि 2025 मा व्यापारको सिलसिलामा होस् या तपाईँको कुनै अन्य मामिलामा होस्, तपाईँले सम्पूर्ण ऋणबाट मुक्ति प्राप्त गर्न सक्ने योगहरू छन्। दोस्रो भावमा पैसा जम्मा गर्न सकिन्छ। यो वर्षभरि गुरुको कृपा विशेष रहेको छ। लगानीकर्ताहरूका लागि, बचतहरूका लागि, सुख सुविधाका लागि, घर घडेरीका लागि, जग्गा जमिनका लागि, भौतिक सुख आनन्द, लग्जरी लाइफ र यदि तपाईँले कुनै करियरमा या कुनै प्राइभेट जब होस् या सरकारी जब होस्, तपाईँको लागि अति राम्रो छ। तपाईँलाई कसैले धोका दिने, पैसा चोर्ने या अन्य दुर्भाग्य परिस्थिति फाइदा उठाउने प्रयास चाहिँ गर्नेछन्, यसमा जोगिनु होला। तपाईँको प्रगति देखेर जलिनेछन् र राम्रो वर्ष भविष्यमा विनाशकारी वर्षहरू पनि प्रमाणित हुन सक्छ, किनकि तपाईँले कमाएको पैसामा आँखा लाग्न सक्ने सम्भावना छ। यदि तपाईँको लागि यो जागिरको क्षेत्रमा हुनुहुन्छ भने अलिकति केयर गर्नुहोला र आफ्ना कार्यहरूमा विशेष ध्यान दिनुपर्छ। अरूको भर पर्नुहुन्न, आफ्नो काम आफू स्वयं गर्नुहोला। निष्क्रियता अन्य आय स्रोत मार्फत तपाईँले आर्थिक लाभहरू प्राप्त गर्ने, तपाईँको आयको विकल्पहरू स्रोतहरू पत्ता लगाउने, आर्थिक सुरक्षाहरू बढाउने, वर्षको दोस्रो भागमा काममा वृद्धि, शुभ सङ्केत, व्यापारमा राम्रो प्रतिफल फल पाउने, राम्रो योग्य तलबहरूमा वृद्धि हुने योगहरू देखिएका छन्। व्यापार र व्यवसाय मनङ्गे आम्दानी गर्ने, प्रगति गर्ने आशाले भरिएको वर्ष हो। कन्या राशिका व्यक्तिलाई जुन आर्थिक क्षेत्र 2082 र 2085 को जुन 25 को लागि छ, यो यात्राहरू सम्बन्धित राम्रो रहनेछ। देवगुरु बृहस्पतिले यो वर्षभरि भौतिक सुख सुविधा, आम्दानीका स्रोतहरू बढाउने, जसले आफ्नो ब्याङ्क ब्यालेन्सहरू बढाउने, राम्रो धन सम्पत्ति जम्मा गर्ने, तपाईँको लागि विभिन्न आइएमई ऋणहरू, विदेशी ऋणहरू जति थिए या कसैको पैसाहरू लिनुभएको थियो त्यो सबै चुक्ता हुनेछ र 2025 मा तपाईँले अरबौँ करोडौँ रुपियाँ जम्मा गर्ने योगहरू बनाएको छ। तपाईँको खर्चहरू मुख्यतः भौतिक आराम, सुख विलासिताका वस्तुहरू खरिद गर्ने, नयाँ नयाँ चिजहरू खरिद गर्ने, त्यसमा पैसा खर्च गर्ने, मान सम्मानका लागि कुनै पनि आवश्यकता अनुसार खर्चहरू चाहिँ देखिँदैनन्। यस कारणले गर्दा जति पनि कन्या राशिको हुनुहुन्छ 2082 2025 तपाईँको व्यापार व्यवसाय, साझेदारी काम कर्म यसमा चाहिँ अति राम्रो छ। कार्यालयमा कुनै कुनै कारण, वातावरणको कारण कहिलेकाहीँ व्यक्तिको प्रभावहरू नकारात्मक बन्न सक्छ। व्यापार साझेदारी कामहरू एक्लोपन अनुभव पनि हुन सक्छ, एकअर्कालाई विश्वास गर्न असमर्थ हुन सक्छ र आफूले जति पनि आफ्नो कमी कमजोरीलाई सुधार गर्नुपर्छ, आवेशमा आउनु हुँदैन भनेर आर्थिक पक्षमा देखिन्छ। शान्तिपूर्वक आफ्नो योजना बनाएर तपाईँ अगाडि बढ्नेछ। अर्कोतर्फ तपाईँको जीवनमा साथीको व्यापार या अत्याधिक व्यापार व्यवसायमा अनुकूल भने अति राम्रो छ। यो कन्या राशिलाई पैसा कमाउनका लागि व्यापार व्यवसाय, उचित नाफाहरू, सकारात्मक परिणामहरू, जीवनको भाग्यले साथ दिने, विस्तार रूपमा अगाडि बढ्ने, पैतृक सम्पत्ति, चलअचल सम्पत्ति हेर्दाखेरि तपाईँको लागि यो अति राम्रो वर्ष हो। कुनै पनि त्यस्तो बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू नदेखेका कारणले उच्च मूल्यहरू प्राप्ति गरेर भाग्यका ढोका खोलिनेछन्। तर तपाईँको जति पैसा कमाउनुहुन्छ त्यति नै शत्रुहरू बढ्नेछन् र शत्रुबाट, षड्यन्त्रबाट जोगिनुहोला। यो वर्षको अन्तसम्म तपाईँलाई धेरै राम्रो छ, धेरै अगाडि लैजानेछ, किनकि 2025 को वर्ष, 2082 को वर्ष आउने बेला जीवनमा तपाईँलाई उच्च नाफा, अत्यन्त राम्रो प्रतिफल परिणाम, सेयर बजार, online market, digital market, international market विभिन्न क्षेत्रमा राम्रो छ। जग्गा जमिन खरिद गर्न लामो समयदेखि योजना बनाएका अति राम्रो, अत्यन्त भाग्यशाली वर्ष रहेको छ। यदि तपाईँको कुनै समस्याहरूमा रहनुभएको छ भने यो वर्ष तपाईँले हरेक दिन बिहान उठेर पृथ्वी माताको आशीर्वाद लिने, हरेक दिन माता तामाको भाँडोमा पानीमा गिलासमा पानी पिउने, आइतबारको दिनमा आदित्य हृदयको पाठ गर्ने र अघि तपाईँको कुनै काम गर्नु अगाडि बत्ती बाल्ने र ध्यान गर्ने, चाँदीको सिक्का चामलको दानामा सेतो कपडामा बेरेर राखिदिनाले पनि तपाईँको अझै भाग्य चम्कन्छ भनेर देखिएको छ। यसै समग्रमा जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, 2025 का लागि हामीले र 2082 को लागि जुन कन्या राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि यो वर्षभरि अति उत्तम र अति राम्रो प्रतिफल, परिणाम, सुख सुविधा र हिसाबले हेर्ने हो भने तपाईँको लागि कुनै पनि त्यस्तो अप्ठ्यारो परिस्थिति चाहिँ देखिँदैन। कन्या राशिका लागि अत्यन्त अनुकूल वर्ष रहेको छ। यसका कारणले तपाईँको तीव्र गतिबाट धन सम्पत्ति कमाएर परिवर्तन जीवनको सुख सुविधाहरू, भाग्यको ढोकाहरू खोलिने, राम्रो प्रगति हुने, उन्नति हुने र देखिएका छन्। यो वर्षभरि तपाईँका ग्रहहरूले अति राशि परिवर्तन पनि गर्नेछन्। आर्थिक, शिक्षा, करियरमा धेरै क्षेत्रहरूमा जस्तै मङ्गल, शुक्र सँगसँगै यो वर्षभरि वक्री रहनेछन्। विशेष गरेर बुध मार्च महिना, जुलाई महिना, नोभेम्बर महिनामा वक्री रहनेछ। शुक्र दिसम्बर महिनामा, फेब्रुअरी महिनामा मङ्गल, अक्टोबर महिना, नोभेम्बर महिनामा बृहस्पति र शनि अक्टोबर महिनासम्ममा। यसका कारणले गर्दा विदेशी सहयोगहरूमा ध्यान केन्द्रित हुनेछ। यसका लागि 2025 को लागि एउटा खुल्ला भाग्यको ढोकाहरू, कुनै पनि आवत जावत तपाईँलाई त्यस्तो रहने छैन। नयाँ नयाँ चिजहरू परिवर्तन हुनेछन्, नयाँ रोजगारी परिवर्तन हुनेछन्, भाग्यका ढोकाहरू खोलिएका छन्, विवाह, व्रतबन्ध जस्ता शुभ कार्यहरू वास्तविक जीवनको तपाईँको लागि एउटा अति उत्तम वर्ष नै बनेर भाग्यको ढोका खोलेर आएको छ। यो वर्षभरि तपाईँले सोचेभन्दा राम्रा राम्रा प्रतिफल, परिणाम, धन, सुख, शान्ति, समृद्धिहरू प्राप्त गर्न सक्नुहुन्छ। नमस्कार पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र सबैजनालाई मेरो हृदयको बारेमा नमन टक्राउँदै नयाँ साल 2025 को हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै बिदा चाहन्छु।
के
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।